हुन्छ, सर्वप्रथम परमेश्वरलाई महिमा पुगेको होस् र उपस्थित हुनुभएका मैले मान्नुपर्ने पास्टरज्यू, रेभरेन्ड पास्टर, अगुवा लिडर्स अनि मण्डलीका सबै दाजुभाइ दिदीबहिनीलाई येशू प्रभुको नाममा जय मसीह, हालेलुया। हामीहरूले धेरै महत्त्वपूर्ण वर्सिपद्वारा महत्त्वपूर्ण हामीले आराधना परमेश्वरलाई चढाउन सकेका छौँ। हालेलुया। एउटा म तपाईँहरूको माझमा हामी विश्वासी त हौँ, हामीले एउटा अधिकार अथोरिटीहरू पाइरहेको हुँदैनौँ। कतिचोटि पाएर पनि हामीले त्यो अधिकारहरूलाई चाहिँ प्रयोग गर्न जानिरहेको हुँदैन रहेछौँ। अनि मैले तपाईँहरूको माझमा केही अधिकार येशूले गर्नुभयो अनि त्यही अधिकार येशूले हामीहरूलाई छोडेर जानुभयो, त्यही बारेमा म केही कुराहरू यहाँहरूको माझमा बोल्न गइरहेको छु। यहाँहरूको माझमा येशूको जीवनमा येशूले उहाँको समयमा गर्नुभएको अधिकारहरूलाई उहाँले 7वटा पोइन्टमा उहाँले गर्नुभएको रहेछ र म यहाँहरूको माझमा 7वटा मध्ये 4वटालाई म तपाईँहरूको माझमा राख्न चाहन्छु। सायद अल्छी अल्छी लाग्ला तपाईँहरूलाई, ध्यानपूर्वक सुन्नुभयो भने तपाईँहरूकै जीवनमा फलिफाप हुनेछ। हालेलुया। एउटा आत्मिक त्यो सेलाइगएको आत्माहरूलाई परमेश्वरको वचनले चाहिँ एउटा जागृत होइन जोसिलो बनाउने कुराहरू गर्दछ र यहाँहरूको माझमा म केही वचनहरू राख्न चाहन्छु। र अधिकार भन्ने बित्तिकै हामीले धेरै कुरामा अधिकार अधिकार भन्छौँ होइन। नानीहरूलाई गर्ने कुराहरू, नानीहरूलाई ह्यान्डल गर्ने कुराहरू, मेरो अधिकार हो म बोल्नु पाउँछु भन्ने अर्को, मेरो अधिकार हो म खानु पाउँछु भन्ने अर्को अधिकार। तर येशूको समयमा येशूले त्यो अथोरिटीहरू चलाउनु भएन। मेरो अधिकार म यस्तो खानु पाउँछु गर्नु पाउँछु भनेर भन्नु भएन। तर उहाँको अधिकारहरू चाहिँ अर्कै खालको, अर्कै किसिमको अधिकारहरू रहेछ। उहाँको संसार, उहाँ जब संसारमा जन्म लिनुभयो, आउनुभयो, त्यहाँदेखि नै येशूले चाहिँ अधिकारहरू चलाउँदै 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 जानुभएको कुराहरू हामी पाउन सक्दछौँ। र लुका 4:36लाई हामी हेर्यौँ, त्यहाँनिर एउटा अधिकार चलाउनु भएको छ येशूले, अथोरिटी। उहाँमा येशूमा चाहिँ एउटा अथोरिटी आएको थियो। जब उहाँ येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँले धेरै कुराहरू होइन, उहाँको जीवनमा धेरै समस्याहरू आयो, तरै पनि एउटा अथोरिटीहरू उहाँले चलाउँदै जानुभयो संसारमा। संसारमा उहाँ जन्म लिएपछि एउटा अथोरिटी, एउटा साँच्चै नै लुका 4:36ले भन्दछ कि दुष्ट आत्माहरूलाई निकाल्ने एउटा अधिकार उहाँले चलाउनु भयो। हालेलुया। येशूले चाहिँ र त्यो दुष्ट आत्मा निकाल्ने एउटा अधिकार उहाँमा थियो भन्ने कुराहरू यहाँनिर हामी पाउँदछौँ। हामी पढ्नेछौँ लुका 4:36लाई।
तब तिनीहरू सबै छक्क परे र आपसमा यसो भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छन्।
हालेलुया।
हालेलुया।
यहाँ हेर्नुहोस् त, उहाँको चेलाहरू पनि त्यहाँ थिए, धेरै भिडान्ता पनि थियो येशूको समयमा र धेरै त्यहाँनिर पुजारीहरू पनि थिए। त्योभन्दा अलिक अगाडि हामी पढ्दै गयौँ भने एउटा भूत लागेको मानिसलाई त्यो अधिकार सायद त्यो भूत आत्माहरू निकालेको कुराहरू हामी यहाँनिर पाउँदछौँ।
र अब हामी विश्वास, परमेश्वरमा विश्वास वा यीशुमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ एउटा अधिकार प्राप्त गरेको व्यक्तिहरू हौँ। हालेलुया। यहाँनिर यही कुराहरू बताएको छ कि जसरी येशू अधिकारको साथमा दुष्ट आत्माहरू निकाल्नुहुन्थ्यो, त्यसै गरी हामीहरूले पनि दुष्ट आत्मा अनि हाम्रो दुष्ट आत्मा भन्नाले हामीले धेरै कुराहरू बुझ्न सक्दछौँ। एउटा भूत आत्माले सताएको व्यक्ति र आफ्नै आत्मामा पनि दुष्टले सताएको व्यक्ति, त्यो कुराहरू चाहिँ हामी अधिकारको साथ येशूको नाममा निकाल्न सक्दछौँ। हालेलुया। यहाँनिर येशूले पनि त्यो भूत आत्मा लागेका व्यक्तिलाई चाहिँ अधिकार र शक्तिको साथमा त्यहाँनिर निकालेको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर अर्को अधिकार चाहिँ 4:49, 39मा हामी हेऱ्यौँ भने पनि त्यहाँनिर अर्को अधिकार चाहिँ के रहेछ भने हामीले पहिलो अधिकार दुष्ट आत्मालाई निकाल्ने अधिकारहरू प्राप्त येशूले गर्नुभयो। र दोस्रो चाहिँ ज्वरोको आत्मा, यस्तो जुन आत्माहरूले सताएको हुन्छ र हामीलाई ज्वरो आउने, हाम्रो जीवनमा हरेक क्यान्सरहरू, रोग बिमारहरूको आत्माहरूलाई निकाल्ने कुराहरूलाई चाहिँ त्यो एउटा अधिकार येशूले गर्नुभयो। र यो चाहिँ हामीले 4:39मा पढ्यौँ भने त्यहाँनिर एउटा सिमोन 4:39मा यसो भनेको छ, तिनको नजिक उभिएर उहाँले ज्वरोलाई हप्काउनु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो भनेर भनेको छ। तर त्यहाँनिर 38देखि पढ्नुभयो भने त्यहाँनिर सिमोनकी सासूलाई त्यो ज्वरोले धेरै सताएको थियो। त्यतिखेर सिमोनकी सासूलाई ज्वरोले सताएको थियो र यो रोग बिमारहरूलाई पनि हटाउने एउटा अधिकार येशूमा थियो भनेर यहाँबाट हामी पाउँदछौँ। र त्यही कुराहरू तपाईँ र मेरो जीवनमा पनि येशूले दिनुभएको छ। हामी निराश भइहाल्नुपर्ने आवश्यकता छैन हामीहरूलाई रोग बिमार हुँदाखेरि, किनभने येशूको नाउँमा जे कुराहरू पनि हामी गर्ने गर्छौँ त्यो कुराहरूबाट छुटकारा हाम्रो जीवनमा प्राप्त हुन सक्दछ। हालेलुया। र यहाँनिर एउटा अथोरिटीको साथ येशूले गर्नुभएको कुराहरूलाई हामी देख्न सक्दछौँ। यहाँ धेरै मजाको कुराहरू, ज्वरोको आत्माले सताएको एउटा सिमोनको सासूलाई पनि येशूले निकाल्नु भएको छ, त्यो ज्वरोको आत्मालाई पनि हटाउनु भएको छ। र यहाँनिर यही कुराहरू लेखेको छ। र अर्को अधिकार चाहिँ के छ भने मत्ती 27:43मा हामी हेऱ्यौँ भने त्यहाँनिर एउटा अधिकार बोल्नु भएको छ। मत्ती 27:43लाई त्यहाँनिर जब येशू ख्रीष्ट क्रुसमा टाँगिँदै हुँदाखेरि उसको छेउछेउमा को को थिए? येशू ख्रीष्टसँगै उसको छेउछेउमा को थिए टाँगिएको? दुईजना चोर थिए होइन? दुईजना चोर मध्येमा एकजना चोरले येशू, हामी 43मा, हामी 27:43 पढ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ, येशू तपाईँ त्यहाँ जाँदाखेरि मलाई पनि नबिर्सिनुहोस्, म पनि तपाईँसँगै जान चाहन्छु भनेर भन्नुभएको, त्यो चोरले भनेको थिए। र येशूले त्यहाँनिर एउटा अधिकार प्रयोग गर्नुभयो, आजै तिमी मसँग हुनेछौ। त्यो एउटा अधिकार हो, अथोरिटी दिएको येशूले, आजै तिमी चाहिँ मसँग हुनेछौ। त्यो चोर अब येशूसँग साथमा हुनेछ भनेर एउटा अथोरिटी त्यहाँनिर दिएको कुराहरू हामी पाउँदछौँ। हाम्रो जीवनमा धेरै कुरा रोग बिमारहरू हरेक थोकहरू आउँछ, तर अथोरिटीको साथ हामीले प्रार्थना गऱ्यौँ भने, अथोरिटीको साथ परमेश्वरलाई पुकारा गऱ्यौँ भने निकाल्ने कुराहरू हामीले अथोरिटीको साथ एउटा अधिकार साथ प्रार्थना गऱ्यौँ भने चाहिँ त्यो कुराहरू हाम्रो जीवनहरूबाट निस्केर जाँदछ। जसरी यो चोरले स्वीकार गर्यो, येशू तपाईँ त्यहाँ जाँदाखेरि मलाई पनि नबिर्सिनुहोस्, म पनि त्यहाँ जानेछु भनेर भनेको कारणले गर्दाखेरि आज त्यो चोर चाहिँ एउटा येशूको साथमा त्यहाँनिर पुगेको कुराहरू हामी पाउँदछौँ। त्यहाँनिर येशूले एउटा अथोरिटी चलाउनु भएको कुराहरू हामी पाउँदछौँ। र मर्कुस 9 हामी अर्को अथोरिटीलाई हामी हेर्नेछौँ। मर्कुस 9:25 पदलाई साह्रो मजाको कुराहरू लेखिएको छ। यहाँनिर 9:25 पदले यसो भनेको छ, तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो। अब यो एउटा अथोरिटी येशूले गर्दै हुनुहुन्छ यहाँनिर। ए गुगा र बहिरा आत्मा, म तँलाई हुकुम गर्छु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस। यो एउटा अथोरिटी परमेश्वर येशूले चलाउनु भएको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर एक गुँगा र बहिरोको आत्मा भनेर बताएको छ। त्यतिखेर गुँगो बोल्नै नसक्ने अनि सुन्नै नसक्ने एउटा व्यक्ति आत्माले सताएको थियो। त निस्केर आइज त्यो व्यक्तिको जीवनहरूबाट र त्यसभित्र त कहिले पनि नपस भनेर भनेको कुराहरू हामी पाउँदछौँ। सहजै रूपमा हेर्दाखेरि आज हामी कतिपय येशूलाई विश्वास गर्ने व्यक्तिहरू पनि यस्तै गुँगो र बहिरो भइरहेको हुन सक्छौँ, होइन? येशूको बारेमा केही कुराहरू बोल्नु पर्यो भने हामी फ्याट्टै बोल्नै नसक्ने, साथीहरूलाई कसैलाई भन्नु पर्यो भने फ्याट्टै भन्नै नसक्ने, त्यो आत्माले हामीलाई सताइराखेको हुन्छ। अनि वचन सुन्नु पर्यो भने फ्याट्टै सुन्नै नसक्ने बनिरहेको हुन्छौँ। वचन सुन्नुभन्दा त बरु मेरो अलिकति यहाँ केही काम छ, म भिडियो पो हेर्नु पर्यो भनेर त्यतातिर पो हामी गइरहेको हुन्छौँ। तर यहाँनिर ए गुँगो ए बहिरो, तँ त्यसबाट त निस्किहाल र त्यसबाट त निस्केर बाहिर गइहाल भनेर येशूले एउटा अधिकारहरू चलाउनु भएको छ। तर तपाईँ र मलाई पनि अबको यो समयहरूमा हामी यो बोल्नै नसक्ने, सुन्नै नसक्ने हाम्रो हरेक कुराहरूले बनाइसकेको छ हामी विश्वासीको जीवनहरूमा। तर येशूले यही भन्नुभएको छ, निस्केर गइहाल र कहिल्यै पनि त्यस तँभित्र फर्केर नआइज भनेर यहाँनिर बताएको कुराहरू हामी पाउँदछौँ। र मानिस यो समय परमेश्वरको वचनलाई सुन्नु सक्दैनन् र देख्नु पनि सक्दैनन् र बोल्नु पनि सक्दैनन्। समय अब धेरै पास्टरहरूले बोलेको सुनिरहेको थिएँ मैले, समय अब अन्तिम अन्तिम नै छ। किनभने नुहाको समयको जस्तो समयहरू अब केही पास्टरहरूले भनिरहेको थिए, नुहाको समय जस्तो चाहिँ समयहरू आउँदैछ भनेर भन्दै थिए। सायद हुनसक्छ परमेश्वर त्यो व्यक्तिहरूको, पास्टरहरूको हृदयमा बोलेको कुराहरू पनि हुनसक्छ। तर तपाईँ र म चाहिँ एउटा अधिकार पाएको व्यक्ति भएको कारणले गर्दाखेरि हामी अधिकार सहितै हामी बस्नु सक्नुपर्दछ, हामीहरू प्रयोग गर्नुपर्दछ। यदि हामी प्रयोग गर्नु जानेनौँ भने हामीलाई त्यो रोग, त्यो बिमार, त्यो कष्ट, त्यो सङ्कष्ट हरेक कुराहरूले हामीलाई थिचिरहेको छ। तपाईँ 10 किलोको भारी बोकेर हिँड्नुहुन्छ र एक मुनको भारी, एकछिनमा एक मुनको भारी बोक्नुहुन्छ भने कुन चाहिँ गह्रौँ हुन्छ? एक मुनको भारी होइन, एक मन बोकेर हिँड्नु कति गाह्रो कठिन पर्छ। तर त्यस्तै येशूको वचनले चाहिँ आज हामीहरूलाई खिचेको छ भने हामीहरूलाई 10 किलोको भारी बोकेर हिँडेको जस्तो मात्र हुन्छ। हालेलुया। र हामी सबै कुरामा विजेता प्राप्त गर्ने व्यक्ति हुन सक्दछौँ। र येशूले पनि उहाँ क्रुसिफाई हुनुभन्दा अगाडि नै आफ्नो 12 जना चेलाहरूलाई यसै गरी प्रभु भोजको समयमा भेला पार्नुभयो र सबैलाई एक एकवटा अधिकारहरू दिनुभयो। अनि उहाँ जब क्रुसिफाई हुनुभयो नि, तब त्यो अधिकारहरू सबै कुराहरू चाहिँ सबै मानिसहरूलाई छोड्दै जानुभएको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर यही कुराहरू लेखेको छ। यर्मिया 33:36, 76, 67लाई हामी पढ्यौँ भने त्यहाँनिर उहाँले हामीलाई स्वस्थ राख्नु भएको छ। हाम्रो रोग बिमारीहरूलाई, हाम्रो कष्टहरूलाई, हाम्रो दुःख पीडाहरूलाई चाहिँ उहाँले यो यर्मियाको पुस्तक 33:67लाई भनेअनुसार साँच्ची नै उहाँले हामीलाई स्वस्थ राख्नुभएको छ। हालेलुया। हामी स्वस्थ हुन चाहन्छौँ भने उहाँको अधिकारलाई हामी प्रयोग गर्नु सक्नुपर्दछ। उहाँले छोडिराख्नु भएको अधिकारहरूलाई, दुष्ट आत्मा निकाल्ने, ज्वरोको आत्मा निकाल्ने, हरेक जुन कुराहरूलाई, हरेक कुराहरू जुन जति पनि समस्याहरू हाम्रो जीवनमा आउँछ त्यो कुराहरूलाई निकाल्ने चाहिँ एउटा अधिकारहरू परमेश्वरले येशूले छोडेर जानुभएको छ। र यहाँनिर मलाई स्वस्थ र आरोग्यतामा उहाँले मलाई डोराउनु हुनेछ भनेर त्यहाँनिर लेखेको छ। स्वस्थ तुलाउनु हुनेछ, एउटा नयाँ जीवन, नयाँ कुराहरूमा मलाई डोराउनु हुनेछ भन्ने कुराहरूलाई त्यहाँनिर हामी थाहा गर्न सक्छौँ। यशायाह 53:4 पदले भन्दछ, मेरो करार कोर्राको चोटले तिमी निको भएको छौ भनेर भनेको छ। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा अगाडि नै कोर्राको चोट, धेरै चोटहरू सहनुभयो, त्यो चोटले गर्दाखेरि हामीलाई निको पार्नुभएको कुराहरू हामी पाउँदछौँ। काँडाको मुकुटहरू उहाँले शिरमा लगाउनु भयो। त्यो शिरमा घोच्दै गर्दाखेरि सिउडी काँडा भनेको छ होइन, त्यो काँडाले घोच्दै गर्दाखेरि आज तपाईँ र मेरो सोचाइ जुन कुराहरू चाहिँ परमेश्वरले येशूले निकाल्दै लानुभएको कुराहरू हामी पाउँदछौँ। र होशे 6:1 र 1देखि 3 पदमा हामी पढ्यौँ भने मलाई त्यो कुराहरू रोग बिमारीहरूबाट, दुःख पीडाहरूबाट चाहिँ येशूले मलम गर्दै हुनुहुन्थ्यो, मलमपट्टि गर्दै हुनुहुन्थ्यो त्यो चोटलाई। र यस कारणले गर्दाखेरि यहाँनिर बताएको कुराहरू हामी पाउँदछौँ। भजन सङ्ग्रह 100:1 पदले भन्दछ, come unto my Lord भनेर त्यहाँनिर कुराहरू बताएको छ। भजन सङ्ग्रहको पुस्तक धेरै मजाको कुरा छ, हामी अलिकति हेरौँ। त्यस पछाडि अलिकति भजन सङ्ग्रह 100:1 पददेखि त्यहाँनिर इङ्ग्लिसमा मजाले लेखेको छ, मेक अ जोयफुल नोइज भनेर बताएको कुराहरू हामी पाउँदछौँ। Make a joyful noise unto the Lord भनेर हामी त्यहाँनिर पढ्न सक्दछौँ। भजन सङ्ग्रहको पुस्तक हामी 100लाई, सरी नानीहरूले अलिकति यहाँनिर इङ्ग्लिसमा साह्रै मजाको कुराहरू लेखेको छ। Make a joyful noise unto the Lord all ye land भनेर त्यहाँनिर बताएको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार गर, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुने आऊ। साँच्ची नै जब हामी यो अधिकारहरू हामी प्राप्त गर्न सक्दछौँ नि, प्राप्त गरिसक्छौँ नि, त्यहाँदेखि हामी एउटा हर्षको गीत गाउँदै, महिमाको गीत गाउँदै उहाँको चरणमा हामी जान सक्दछौँ। प्रभुलाई महिमा अनि आराधना भएको होस् भनेर म घोषणा गर्दछौँ। जब जब हामी जब जब हामी यो अधिकारहरू प्राप्त गर्छौँ तब तब चाहिँ अब हामी एउटा नयाँ जीवनमा है, नयाँ कुरामा चाहिँ हामी प्रवेश गर्न सक्दछौँ। र यहाँनिर एउटा अधिकार पाएको व्यक्तिहरूले चाहिँ यहाँनिर लेखेको छ कि एउटा यो अधिकारद्वारा चाहिँ परमेश्वरले दिनुभएको अधिकार र येशूले गर्नुभएको अधिकार र हामीहरूले प्राप्त गरेको अधिकारहरू चाहिँ आज हामीहरू प्रयोग गर्न सक्यौँ भने एउटा त्यो रोटी हुनेछ, त्यो एउटा त्यो रोटी चाहिँ त्यो जीवनको रोटी हो भनेर बताएको कुराहरू हामी पाउँदछौँ। जब येशू ख्रीष्ट एउटा संसारमा यो अधिकार प्राप्त गरिसकेपछि जीवनको रोटी बनेर संसारमा आउनुभयो र यसकारण यहाँनिर सुसमाचार यूहन्ना 6:26 हामी पढ्दै गयौँ भने त्यहाँनिर धेरै मजाको कुराहरू लेखेको हामी पाउँदछौँ। र यहाँनिर लेखेको छ, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई देख्छौ, खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति परिश्रम गर। यहाँनिर नष्ट हुने भोजनको निम्ति तिमीहरूले परिश्रम नगर, अनि जुन भोजनको परिश्रम गर त्यो चाहिँ अनन्त जीवनको निम्ति चाहिँ तिमीहरूले त्यो भोजनको निम्ति तिमीहरूले परिश्रम गर भनेर भनेको कुराहरू हामी पाउँदछौँ। र हामी परिश्रम हामीले हाम्रो जीवनमा धेरै कुराहरूको परिश्रमहरू गरिरहेको कुराहरू हामी पाउँछौँ, तर त्यसले चाहिँ हामीलाई क्षणिक भरमा मात्रै हामीलाई पुर्याउँदो रहेछ भन्ने कुराहरू यो वचनबाट हामीलाई थाहा हुन जाँदछ। र अर्को कुरो के बताउँदछ भने परिश्रम गर्छौ भने अनन्तको निम्ति चाहिँ तिमीहरूले परिश्रम गर। जुन परिश्रम चाहिँ आज तपाईँ र मैले यहाँनिर बसेर यसरी बसेर गरिरहेको कुराहरू हामी त्यो चाहिँ परिश्रम चाहिँ यो अनन्तसम्मको परिश्रम हो भन्ने कुराहरू हामीलाई थाहा गर्नुपर्छ। र यहाँनिर हामीले बाहिर कमाउँछौँ, बाहिर धेरै कमाएर ल्याउँछौँ, खान्छौँ, पिउँछौँ, कुद्छौँ, त्यो चाहिँ अनन्तसम्मको परिश्रम होइन। अनि त्यो चाहिँ अनन्तसम्म हामीले रोटी अब खानेकुराहरू सबै कुराहरू अनन्तसम्म हामीलाई पुर्याउँदैन। जब जब अनन्तसम्म पुग्नुको निम्ति चाहिँ उहाँको निम्ति चाहिँ एउटा परिश्रम गर्छौ भने त्यो चाहिँ एउटा अनन्तसम्म पुग्ने परिश्रमहरू तिमीहरूले गर भनेर यहाँनिर बताएको कुराहरू हामी पाउँदछौँ। र धेरै मजाको कुराहरू छ। र हामी परिश्रम गर्नु चाहिँ एउटा पर्छ हाम्रो शरीरको निम्ति, र अनन्तको निम्ति चाहिँ हामीले परिश्रम चाहिँ एउटा परमेश्वरमा प्रार्थना, उहाँको अधिकारसहित प्रार्थना अनि उहाँमा निरन्तरता दियौँ भने चाहिँ हाम्रो परिश्रमहरू व्यर्थ जाने छैन र त्यो परिश्रमले चाहिँ हामीलाई स्वर्गसम्म जाने यात्राहरूको बाटो बनाउँदछ। हालेलुया। प्रभुले यही कुराहरू तपाईँ र मलाई दिनुभएको छ। र सायद यो अधिकार येशूले संसारमा बस्दाखेरि धेरै अधिकारहरू प्रयोग गर्नुभयो। त्यो अधिकारद्वारा चाहिँ येशू माथि माथि उछालिनुभयो र यस कारणले गर्दाखेरि उहाँ संसारमा काम गर्दै गर्दाखेरि यो अधिकारलाई प्रयोग गर्दै गर्दाखेरि धेरै दुःख कष्ट सङ्कष्टहरू आयो, तरै पनि येशूले त्यो कुराहरूलाई विजेतामा परिणत गर्नुभएको छ। हालेलुया। र हाम्रो जीवनमा पनि यो अधिकार प्रयोग गर्नुको निम्ति चाहिँ आज हामी तयार हुनुपर्दछ, मजबुत हुनुपर्दछ, दरिलो हुनुपर्दछ। यदि हामी कमजोर भयौँ भने हामीलाई त्यो अधिकार प्रयोग गर्न पनि सक्दैनौँ र हामी त्यो कुरामा जित्नु पनि सक्दैनौँ। र यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर यही कुराहरू बताएको छ। येशू चाहिँ एउटा जीवनको रोटी बनेर संसारमा आउनुभयो र सबै अधिकारहरूलाई प्रयोगमा ल्याउनुभयो र उहाँ विजेता पनि हुनुभयो। र तपाईँ र मलाई पनि त्यही विजेता, त्यही अधिकारहरू छोडेर जानुभएको छ। र तपाईँ र मैले अब चलाउनु पर्ने अधिकारहरू यही कुराहरू हो। र हामी लडन त लड्छौँ र शैतानसँग अनि हाम्रो रोगहरूसँग हरेक कुराहरूसँग यदि हामी वचनको साथ हामी अघि मैले पढेँ यर्मिया 33:67लाई, यशैया 53:4लाई, होशे 6:1-3 पदलाई हामी त्यो क्लेम गर्दै हामी पढ्यौँ गयौँ भने हाम्रो जीवनमा निश्चय नै सफलता आउँदछ। हालेलुया। सफलता नै हाम्रो एउटा सफलता, हामी सफल हुनु नै हाम्रो के हो? विजय। अनि जब हामी विश्वासमा हामी सफलता हुन सक्दैनौँ भने हामी विजय प्राप्त गर्न सक्दैनौँ। र येशूले भनेको कुराहरूलाई हामीले अँगाल्नु सक्दैनौँ। र जब जब हामी सफलताको शिखरमा हामी चढ्छौँ अनि हामीले हाम्रो सोचाइ, हाम्रो गरेका कामहरू, त्यो सबै कुराहरू भरिपूर्ण भएर जाँदछ। हालेलुया। हामी जति पनि सुन्छौँ, वचन सुन्छौँ, ट्रेनिङमा जान्छौँ, त्यो सबै कुराहरू हाम्रो जीवनलाई सफलतामा तुल्याउनको निम्ति अनि उहाँको मार्गमा हिँड्नुको निम्ति चाहिँ आज त्यो कुराहरू हामीले गरेको हौँ। र प्रभुलाई महिमा भएको होस्। तपाईँहरूले ध्यानपूर्वक सुन्नुभयो। चारवटा पोइन्ट मैले अधिकारको बारेमा बताएको छु। त्यो अधिकार येशूले गर्नुभएको थियो, त्यही अधिकार तपाईँ र मलाई पनि दिएको छ। हामी सबैले गर्न सक्दछौँ। इभन पास्टरले मात्रै होइन, एल्डरले मात्रै होइन, मण्डली र बुढापाकाले मात्रै होइन, तर सबैलाई त्यही अधिकार, सेम अधिकार दिनुभएको छ। त्यो अधिकार सहित तपाईँहरूले प्रार्थना गर्नुभयो भने निश्चय नै तपाईँकै को बिमारी भएको छ त्यसलाई चङ्गाइ गर्न सक्नुहुन्छ, के भएको छ त्यसलाई छुटकारा गर्न सक्नुहुन्छ। तपाईँमा सबैमा अधिकार त्यो कुराहरू येशूले छोडिराखेर जानुभएको छ। प्रभुलाई महिमा भएको होस्। र म यो छोटो वचन म यतिमा राख्दछु। यो समय म आदरणीय पास्टरज्यूलाई दिँदछु र यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।